उयो बाट भनेन पञ्चायतलाई?
पञ्चायतलाई भनेको माथिनिर छैन भनेर भन्यो नि त हामीलाई।
हजुर।
अन्त इमर्जेन्सीमा अब हामीले कहाँ कहाँबाट कसको छाना लिएर आएर यसरी लगाइरहेको छौँ हो।
ठिकै के र भाइ? सुतै बसेछ।
मेरोमा
प्लेन चाहिँ हेर्नुहोस् त अब यो।
के हो? आम्माम। रामजी परमगढीको बाटो चाहिँ यसरी पहिरो झरेको झरेको छ।
सर्दैछ मामा, उकालो लागौँ होला हामी त।
सोल्टी आउनु हुँदो रहेछ। यहाँहरू सबैलाई गोर्खे अभिवादन। म सन्दीप क्षेत्री, चुङथुङ मेरीबोङ तामसाङ समष्टिका सभासद। अनि हाम्रो समष्टिमा यो लगातार परेको पानीको कारणले गर्दाखेरि धेरै क्षतिग्रस्त भएको छ। धेरै मानिसहरूको घरहरूदेखि लिएर धेरै रोडहरू ब्लकहरू भएको छ। अनि आज हामीले दिनैभरि आज हामी पहिरो निरीक्षण गऱ्यौँ, सक्दो मानिसहरूलाई सहायता गऱ्यौँ। भर्खरै मात्र यो मेन रोड पनि ब्लक थियो, अनि जसलाई चाहिँ हामीले अहिले जेसिबी लगाएर खोल्ने कार्य गरेका छौँ। अनि म हाम्रो सम्पूर्ण समष्टिवासीलाई यही आह्वान गर्न चाहन्छु, कृपया लगातार परिरहेको पानीको कारणले गर्दाखेरि अझै क्षतिग्रस्त हुने सम्भावना छ। सबैजना सचेत बसिदिने अनि आफ्नो ठाउँहरूमा, आफ्नो घरहरूमा बगेको नालीहरूलाई चाहिँ राम्रोसँग याद गरिदिने पनि म पानीहरूलाई पनि राम्रोसँग याद गरिदिने निवेदन टक्राउँदछु। धन्यवाद।
भल्ले उयो गरे नि। फेरि मराहरूले गाडी अलिक तसाउन भन्दा पनि मान्दैन त अन्त छ्या।
माथि ट्याङ्कीमा पनि काम गर्दो रहेछ कराएको बिचमा।
हेर्नु सक्छौँ हामी।
कस्तो हालचाल हुन्छ, अलिक चप्ली चाहिँ खोल्नुपर्छ होला।
है चप्पल खोल्नु कि त्यति त होइन,
माथिबाट आएको नि हेर्नु न, ऊ माथि ट्याङ्की देख्नु हुँदैछ।
ला हो रहेछ नि हौ। त्यो ट्याङ्की झर्दैन?
त्यो झर्छ, आज भोलि जान्छ त्यो।
जानु आँटेको थियो नि।
भनेपछि यो हिलो मात्रै सोऱ्यो भने त गाडी कुदिहाल्छ है।
गाडी कुद्नुको लागि चाहिँ यो हिलो चाहिँ सोरिदिनु पऱ्यो तपाईँको।
हिलो त सर्नु पऱ्यो होइन। पहिला यहाँ आउँछ साथी।
कि के गरौँ हौ, कि यहाँ पठाउँ पहिला?
4 बज्यो भने त कहाँ फेरि अन्त भ्याउँछ त।
तपाईँको भ्याउँदैन होला कि यहाँ पठाउँ होला है?
यहाँबाट गरिदिइहाल्नु न, यो साह्रो उयो भयो।
यहाँ पनि जाँदा टाइम लाग्छ हाम्रो भन्दा। यहाँ टाइम लाग्छ नि हाम्रो भन्दा।
यो अलिक गरिदिइहाल्नु न।
यहाँ टाइम लाग्छ।
हाम्रो त त्यो सुक्खा त हो, मुनि झार्नु मात्रै हो।
उहाँ
यहाँ भोलि आउँछ, आज आयो भने भोलि आउँछ।
भोलि एक दुई दिन दुःख पाउनु पऱ्यो अब। हाम्रो त हिजोदेखि बन्द भएको।
होइन, उहाँको चाहिँ घर नै तल पऱ्यो नि फेरि। यो घर चाहिँ कसको दिँदै?
यो बाङ्गोको।
ए
अनि अहिले केटाहरू त कहाँबाट आयो?
त्यताबाट आएछ कि, तर पानी पानी हिँड्दा आयो भन्दै थियो। विशाल दा, विशाललाई साह्रो पर नजानु अहिले।
हिलोमा होइन कि बलुवामा राम्रो हुन्छ होला त। त्यस्तो छ हौ। यता पनि हिलो पाउनु हुन्छ है। ए केटाहरू यस्तो आएछ हौ, थाहा भएन नि। ट्राई गरौँ एक।